नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव अनुसार उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन सत्तारूढ गठबन्धनले तयारी गरेका छन्। स्रोतका अनुसार यसका लागि सत्तारूढ गठबन्धनले मङ्गलबार संसद सुरु हुनु अगावै उपसभामुख राणा विरुद्ध आचरणको प्रस्ताव दर्ता गराउने बताएको थियो। यद्यपि उनीविरुद्ध मङ्गलबार दर्ता गराउने भनिए पनि यससम्बन्धी कुनै प्रस्ताव दर्ता भएको छैन। उनलाई पदबाट हटाउन 2/3 सांसदको साथ चाहिन्छ। सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने तयारी गरेपछि मङ्गलबारको प्रतिनिधि सभा बैठकमा यसको चर्को विरोध भएको छ। बैठकमा आकस्मिक समय लिएर बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख राणालाई पदबाट हटाए सरकार र सत्तारूढ दलविरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिएका छन्। प्रमुख सचेतक परियारले सत्तारूढ दलहरूले सङ्ख्याको बलमा जे पनि गर्न खोज्छ भने आफूहरूले त्यस्ता सत्ता र शक्तिलाई ढालिदिने समेत बताएका थिए। यस्तै प्रतिपक्षी दल माओवादी केन्द्रले राणालाई पदबाट हटाए लोकतन्त्र अगाडि बढ्न नसक्ने चेतावनी दिएको छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रश्न उठ्दैमा राजीनामा दिने हो भने अहिले सरकारमा रहेका दशौं मन्त्रीले राजीनामा दिनुपर्ने बताएका थिए। यस्तै माओवादीका प्रमुख सचेतक तथा सांसद हितराज पाण्डेले सरकारले उपसभामुखलाई हटाउने तयारी गर्नु अलोकतान्त्रिक र विधिको शासनमाथिको बल मिच्याइरहेको बताएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने निर्णयबारे पार्टीको धारणा बनाउन पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बोलाएका छन्। देउवाले बुधबार बिहान आफ्नै निवास बुढा नीलकण्ठमा पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएको एक पदाधिकारीले देश सञ्चारलाई जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सत्तारूढ दलको बैठकमा उपसभामुख राणा मगरलाई हटाउन प्रस्ताव गरेका थिए। काङ्ग्रेस सभापति देउवाले सोही विषयमा पार्टीका नेताहरूको धारणा बुझ्न बैठक बोलाएका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्त्य मोड्नका लागि आफूमाथि उक्त आरोप लगाइएको बताएका हुन्। उनले सहकारी ठगीबारे आफू खुला किताब भएकाले जताबाट पनि अनुसन्धान गरेर प्रमाणित गर्न चेतावनी दिएका छन्। अबदेखि सरकारी कार्यालयमा सेयर कारोबार गर्न नपाइने भएको छ। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सरकारले देशभरिका सबै सरकारी कार्यालयमा सेयर कारोबार गर्ने प्रणाली टिएमएस प्रतिबन्ध लगाएको जानकारी दिएका हुन्। उनले सरकारी कार्यालयमा बसेर सेयर कारोबार गर्दा सरकारी काम प्रभावित भएको गुनासो आएपछि सरकारले टिएमएस प्रतिबन्ध लगाएको उल्लेख गरेका छन्। सरकारले चाडबाड लक्षित सुपथ मूल्य पसल आगामी असोज 7 गतेबाट सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मङ्गलबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै सोबारे जानकारी दिएका हुन्। उनले चाडपर्व लक्षित गरी चामल र चिनी लगायतका खाद्यान्न एवं अत्यावश्यक वस्तुको अभाव हुन नदिन सरकारले आवश्यक व्यवस्था गरिरहेको बताएका छन्। सरकारले चाडपर्वको अवसरमा चिनीको अभाव हुन नदिन साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 50% भन्सार महसुल छुट दिई 30,000 मेट्रिक टन चिनी आयात गर्न स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले साल्ट ट्रेडिङ र खाद्यलाई 15-15 हजार मेट्रिक टन चिनी आयात गर्दा लाग्ने भन्सार महसुलमा 50% छुट दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बैठकले सिराहा निवासी चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि आवासीय नेपाली राजदूत पद र न्युजिल्यान्ड देशसहित 10 देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की आमरण अनसन बसेका छन्। आफ्नो कार्यकालमा घोषणा भएका योजना तथा कार्यक्रम वर्तमान सरकारले कटौती गरेको भन्दै कार्की विराटनगर स्थित प्रदेशसभा अगाडि रहेको एक मन्दिरमा मङ्गलबार अपराह्न 4 बजेबाट अनसन बसेका हुन्। कार्कीले केही समय अघि यस विषयमा प्रदेशसभामा अनसन बस्ने घोषणा गरेका थिए। आफ्नो माग पूरा नभएसम्म प्राण त्याग्न पनि तयार रहेको र अनसनबाट पछि नहट्ने कार्कीको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थ समितिका सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गरेका छन्। उक्त विधेयकलाई अर्थ समितिको सोमबारको बैठकले संशोधनसहित पारित गरेको थियो। चेक अनादर, चेक बाउन्स सम्बन्धी मुद्दामा रु 15 लाखसम्मको बिउको भए 1 महिना कैद, रु 15 लाखदेखि रु 50 लाखसम्मको बिउको भए 1 महिनादेखि 3 महिनासम्म कैद, रु 50 लाखदेखि रु 1 करोडसम्मको बिउको भएमा 3 महिनादेखि 1 वर्षसम्म कैद, रु 1 करोडदेखि 10 करोडसम्मको बिउको भए 2 वर्षसम्म कैद र रु 10 करोडभन्दा माथिको बिउको भएमा 2 वर्षदेखि 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था राखिएको छ। यस्तै चेक अनादर सम्बन्धी मुद्दा सरकारवादी हुने व्यवस्था पनि विधेयकमा राखिएको छ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मन्टी देसाईले आइसिसी विश्वकप लिग 2 को आगामी श्रृङ्खलामा हरेक खेलाडीले आफ्नो जिम्मेवारी अनुरूप भूमिका निर्वाह गर्ने बताएका छन्। घरेलु मैदानमा भएको लिग 2 को पहिलो श्रृङ्खला सुखद नभएको उल्लेख गर्दै प्रशिक्षक मन्टीले क्यानाडा र अमेरिकामा हुने दुई श्रृङ्खलामा राम्रो नतिजा प्राप्त गर्ने आशा व्यक्त गरेका हुन्। नेपालले आइसिसी विश्वकप लिग 2 साइकल अनुरूपमा क्यानाडामा दोस्रो र अमेरिकामा तेस्रो श्रृङ्खला खेल्दैछ, जसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी विश्वकप लिग 2 को श्रृङ्खलाका लागि क्यानाडा जाने टोलीको विदाई गरेको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।